हेलो साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय बजार जेनजी आन्दोलनपछि लगातार गिरावट आएको हामीले देख्न सक्थ्यौँ हैन। बजार लगातार घटिरहेको थियो, यस्तो तरिकाले बजार घटिरहेको थियो र त्यसपछि बजार अलिकति एक लेभल बाउन्स गर्यो र त्यसपछि फेरि घटेर 2530 को आसपासको लेभलसम्म आयो र त्यसपछि बजार अहिले लगातार एक हिसाबले बढिरहेको छ। आज पनि केही करेक्सन इन्ट्राडेमा देख्न सकिन्थ्यो, तर अन्तिममा बजार 5 अङ्क बढेर बन्द भयो। भनेपछि यस्तो अवस्थामा टेक्निकल्ली हेर्दाखेरि के कस्तो कुराहरू देखिएको छ, एउटा त्यो कुरा आजको यो भिडियोमा म गर्नेछु। र त्यस्तै गरी टेक्निकल्ली बाई सिग्नल जेनेरेट हुँदाखेरि अथवा सेल सिग्नल जेनेरेट हुँदाखेरि कसरी स्टेप बाई स्टेप जेनेरेट हुन्छ हैन, र इच स्टेपमा चाहिँ कसरी के कस्तो एक्सनहरू लिन सकिन्छ टेक्निकल्ली हामीले हेर्ने हो भनेदेखि त्यसको बारेमा कुरा गर्नेछु। र बजारको समसामयिक अवस्था र केही तपाईँको technically buy signal sell signal generate हुँदाखेरि के कस्तो तरिकाले हुन्छ, हामीले के कस्तो एक्सन लिन सक्छौँ त्यो अवस्थामा भनेर चाहिँ टेक्निकल्ली चाहिँ म केही कुराहरू अलिकति टेक्निकल एनालाइसिसलाई चाहिँ बेसिस बनाएर केही कुराहरू आजको यो भिडियोमा गर्न जाँदैछु। केही सिक्ने कुराहरू पनि रहन्छ र केही मार्केटको एनालाइसिस पनि रहन्छ। त्यस्तै गरी कुन सेक्टरहरूमा चाम हुनसक्छ, अहिलेको टाइममा सेक्टर रोटेसन कसरी भइरहेको छ, सेक्टर रोटेसनको अवस्था के छ, हाइड्रो पावरमा लगातार तपाईँको अलिकति चाम देखिन्थ्यो भनेपछि कतै अन्त पनि चाम देखिन लागेको छ कि लगायतको कुराहरू चाहिँ आजको यो भिडियोमा म गर्न जाँदैछु है। सुरुमा त यो भिडियो सुरु गर्नुभन्दा अगाडि नै मैले एउटा कुरा के भने भनेदेखि अहिले तत्कालको टाइममा हामीले देशको अवस्थाहरू हेर्छौँ भनेदेखि लगानीकर्ताहरू अलिकति प्यानिक भएको भनेको चाहिँ बजार यो लेभलमा सपोर्ट जोन छ भन्ने सबैजनालाई नै थाहा थियो होइन। यो लेभलमा सपोर्ट जोन छ, यहाँबाट फर्किने सम्भावना छ भन्ने सबैजनालाई नै थाहा थियो। तर लगानीकर्ताहरू अलिकति पछि हटेको भनेको चाहिँ देशको कारणले, देशमा अलिकति पोलिटिकल इन्स्टेबिलिटी भयो, रिसेन्टमा आन्दोलनको कुराहरू भयो होइन, चुनावहरू हुन्छ कि हुँदैन, चुनावमा के हुन्छ, सबै पार्टीहरू पार्टिसिपेट गर्छन् कि गर्दैनन् लगायतको कुराहरूमा कन्फ्युजन छ भनेपछि अब यस्तो अवस्थामा अचानक केही फ्याट्ट न्युज आइदियो, जुन न्युजहरू चाहिँ अलिकति प्रेडिक्टेबल नहुने खालको न्युजहरू आइदियो भनेदेखि त्यहाँनिर चाहिँ बजारको डिरेक्सन जतातिर पनि जान सक्छ भनेपछि टेक्निकल्ली चाहिँ यो कुरा देखिएको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। तर के न्युज आउँछ, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलवेज रिस्क चाहिँ त्यहाँनिर रहन्छ। त्यो कारणले गर्दाखेरि टेक्निकल्ली कुनै सेटअपहरू देखिएको छ भनेदेखि टेक्निकल्ली चाहिँ राइट हुन्छौँ हामी। तर तपाईँको केही न्युजहरू अचानक आउने न्युजहरू, अब कतिपय न्युजहरूलाई त पहिले बजारले डिस्काउन्ट गरेको हुन्छ, तर अचानक आउने न्युजहरूलाई चाहिँ टेक्निकल चार्टले डिस्काउन्ट नगर्न सक्छ। त्यो कारणले गर्दाखेरि पहिले मैले डिस्क्लेमर दिन चाहेँ कि लगानी गर्दाखेरि चाहिँ आफ्नै सुझबुझमा गर्नुहोला, यो भिडियोलाई चाहिँ तपाईँहरूले सिक्ने उद्देश्यको रूपमा मात्र लिनुहोला। यति भनिसकेपछि म टेक्निकल्ली केही कुराहरू गर्न चाहेँ। अब बजारमा जहिले पनि तपाईँको बाई सिग्नल जेनेरेट हुँदाखेरि के हुन्छ त भन्दाखेरि तीनवटा लेभलमा चाहिँ मार्केटमा चाहिँ बाई सिग्नल जेनेरेट हुन्छ होइन। सर्वप्रथम क्यान्डलस्टिकबाट बाई अथवा सेल सिग्नल आउँछ। सेकेन्ड नम्बरमा ट्रेन्ड लाइनको ब्रेकआउट अथवा ब्रेकडाउनबाट बेरिस ट्रेन्ड लाइन भत्काइसकेपछि एउटा अपवार्ड मोमेन्टम बजारले लिन्छ। बुलिस ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेपछि डाउनवार्ड मोमेन्टम बजारले लिन्छ। भनेपछि सेकेन्ड नम्बरको सिग्नल ट्रेन्ड लाइनबाट आउँछ र तेस्रो नम्बरको सिग्नल भनेको चाहिँ केबाट आउँछ त भन्दाखेरि चेन्ज अफ क्यारेक्टरबाट आउँछ है। बजारको क्यारेक्टरै चेन्ज भयो, लोवर हाई लोवर लो बनाइरहेको ठाउँमा हायर हाई हायर लो बनाउन थाल्यो भनेदेखि त्यसलाई बुलिस क्यारेक्टर भन्छौँ। त्यसको opposite higher high higher low बनाउन थालेको बेलामा लोवर हाई लोवर लो बनाउन थाल्यो भने हामीले बियरिस क्यारेक्टर भन्छौँ। भनेपछि अब अहिलेको बजारमा के छ त अवस्था भनेर सरसर्ती एकदम टेक्निकली नै भन्न पर्दाखेरि चाहिँ अब मैले अघि नै एउटा डिस्क्लेमर दिइसकेँ, देशमा हुने अवस्थाहरू अचानक आउने न्युजहरूलाई चाहिँ बजारले तपाईँको डिस्काउन्ट गर्दैन। लगानीकर्ताहरू अझै पनि ठुलो पैसा लगाउनको लागि चाहिँ देशको अवस्थाले गर्दाखेरि अलिकति इन्स्टिट्युसनल इन्भेस्टरहरू जस्तो टाइपको अलिकति तपाईँको बिग एचएनआईहरू चाहिँ अलिकति अहिले तत्कालको टाइममा देशको अवस्थाले गर्दाखेरि चाहिँ केही अलिकति पछि हट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अब कसैलाई चाहिँ होइन केही पनि हुँदैन, सब कुरा नर्मल त भइसक्यो जस्तो लाग्छ भने उनीहरूले कन्फिडेन्स देखाउँछन्। त्यो भनेको चाहिँ के हो त आफ्नो पर्सनल ओपिनियन भयो, कसैलाई ठिक लाग्छ कसैलाई ठिक लाग्दैन अहिलेको अवस्थामा, त्यो कुरालाई चाहिँ आफूले ध्यान राख्नु पर्यो। म यहाँनिर मात्र टेक्निकलपट्टिको कुरा गर्दैछु है। अब सुरुमा तपाईँको बाई सिग्नल जेनेरेट हुँदाखेरि के हुन्छ त भन्दाखेरि क्यान्डलबाट बाई सिग्नल अथवा सेल सिग्नल जेनेरेट हुन्छ। अब क्यान्डलबाट बाई सेल सिग्नल हामीले कसरी हेर्छौँ त भन्दाखेरि रिसेन्टको टाइमको ठुलो रेड क्यान्डल हेर्छौँ। जस्तै अब यो टाइममा रिसेन्टको टाइममा एउटा ठुलो रेड क्यान्डल कहाँनिर बनेको थियो भन्दाखेरि यो पोइन्टमा रिसेन्टको टाइममा अलिकति ठुलो रेड क्यान्डल बनेको थियो र यो रेड क्यान्डलको हाई भनेको चाहिँ लगभग लगभग 2565 को लेभलमा थियो। 2565 को लेभललाई चाहिँ कुन क्यान्डलले ब्रेक गर्यो भन्दाखेरि यो क्यान्डलले नोभेम्बर 23 को क्यान्डलले ब्रेक गरेको छ भनेदेखि टेक्निकल्ली बोल्न पर्दाखेरि क्यान्डलबाट चाहिँ तपाईँको बाई सिग्नल जेनेरेट भएको छ। क्यान्डलस्टिकबाट मात्र हेर्ने हो भने जुन तपाईँको फर्स्ट स्टेप अफ एनालाइसिस मात्र हो, first step of buying signal हो, बाइङ सिग्नल स्टार्ट हुन लागेको छ है भनेर ट्रिगर गर्नको लागि सुरुमा क्यान्डलस्टिकमा बाई सिग्नल आउनुपर्छ, वान क्यान्डल बाई आउनुपर्छ भनेर हामीले बुझ्न सक्छौँ, जुन कुरा चाहिँ यहाँनिर बजारमा आएको देख्न सकिन्छ यो दिनमा। त्यस्तै गरी सेकेन्ड स्टेप मैले के भने त भन्दाखेरि ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ। हेर्नु, अब ट्रेन्ड लाइन भनेको चाहिँ बुलिस र बियरिस हुन्छ। अहिले तत्कालको टाइममा 3000बाट बजार घटेदेखिबाट यो ट्रेन्ड लाइनमा मार्केटले रियाक्ट गरिरहेको थियो र अस्ति तपाईँको यो नोभेम्बर 23 को दिनमा चाहिँ बजारले के गरेको छ त भन्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ र with rising volume trend line breakout गरिसकेपछि बजार बढेको दिनमा चाहिँ राम्ररी बजार बढेको दिनमा भोल्युम बढ्दै बढ्दै गएको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। यसरी तपाईँको ट्रेन्ड लाइन जुन दोस्रो लेभलको तपाईँको सिग्नल आउने छ त्यसमा पनि ब्रेकआउट गरेको देखिन्छ भनेदेखि तेस्रो लेभलको हाम्रो बाई सिग्नल सेल सिग्नल केमा आउँछ त भन्दाखेरि क्यारेक्टर चेन्ज भएर आउँछ, चेन्ज अफ क्यारेक्टरमा आउँछ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ बजारमा लगातार तपाईँको लोवर हाई र लोवर लो बनाइरहेको थियो। यो हाई यो माथिको हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल, लोवर हाईको सिरिज भयो। लोवर लोको सिरिज त्यस्तै छ, यो लो भन्दा यो लो पोइन्ट तल, यो लो पोइन्ट भन्दा यो लो पोइन्ट झनै तल भनेपछि लोवर हाई र लोवर लोको सिरिज चाहिँ बजारले बनाइरहेको थियो। तर रिसेन्टको टाइममा के भएको छ त भन्दाखेरि हाम्रो रिसेन्टको स्विङ हाईको क्लोजिङ बेसिसमा चाहिँ स्विङ हाई 2632 को लेभलतिर थियो। अहिलेको टाइममा कतिमा पुगेको छ त, सरी 2632तिर थियो क्लोजिङ बेसिसमा, इन्ट्राडे बेसिसमा चाहिँ लगभग लगभग 2650तिर थियो भनेपछि त्यो दुइटै लेभललाई चाहिँ बजारले ब्रेक गरेको छ विथ राइजिङ भोल्युम। हिजोको दिनमा चाहिँ ब्रेक गरेको छ, आजको दिनमा पनि 5 अङ्क मात्र पोजिटिभ भए पनि बजार मासतिर नै बन्द भएको छ भनेपछि बजारमा तपाईँको डाउ थ्योरी अनुसार चेन्ज अफ क्यारेक्टर पनि हामीले यहाँनिर अब्जर्भ चाहिँ गर्न सक्छौँ, चेन्ज अफ क्यारेक्टर पनि भएको देख्न सक्छौँ। भनेपछि एकदम प्योर टेक्निकल्ली बोल्न पर्दाखेरि चाहिँ बजारमा तत्कालको टाइममा केही बाइङ सेटअप जस्तो बनेको जस्तो देख्न सकिन्छ होइन। अब बाइङ सेटअप बन्यो भनेर मात्र भएन, अब तपाईँको बाइङ कुनै पनि बाइङ सेटअप छ भनेदेखि त्यहाँनिर चाहिँ बजार हो, जे पनि हुनसक्छ, कसैलाई पनि थाहा हुँदैन, सबैले एउटा अनुमान गर्ने हो। अब त्यसको अल्टरनेटिभ भयो भनेदेखि रिस्क म्यानेजमेन्टको पाटोमा चाहिँ के कुरा रहन्छ त भन्दाखेरि रिस्क म्यानेजमेन्टको पाटो भनेको चाहिँ तपाईँको यसरी हामीले चाहिँ एउटा सपोर्टमा ट्रेन्ड लाइन खिच्न सक्छौँ होइन। जहिले पनि हामीले मेन्टेनेन्स अफ लाइन हेर्नुपर्छ बजारमा। यसरी तपाईँको ब्रेकआउट हुन्छ भनेदेखि हामीले के गर्छौँ त भन्दाखेरि ब्रेकआउट हुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ बाइङको लागि हेर्छौँ भनेदेखि जुन सेकेन्ड नम्बरको सिग्नल भयो, त्यस्तै गरी ब्रेकडाउन भयो भनेदेखि तपाईँको सेकेन्ड नम्बरको चाहिँ सेल सिग्नल पनि जेनेरेट हुन्छ। यसरी तपाईँको अब यहाँनिर बुलिस ट्रेन्ड लाइन बन्यो, अहिले बियरिस ट्रेन्ड लाइन यसरी ब्रेकआउट गरेपछि यहाँनिर सेकेन्ड नम्बरको बाई सिग्नल जेनेरेट भएको जस्तै गरी यसमा के गर्न सकिन्छ त यसरी तपाईँको एउटा यस्तै ट्रेन्ड लाइन प्लट गरियो, बुलिस ट्रेन्ड लाइन भयो, यसको बिलो गयो भनेदेखि चाहिँ सेलिङ गर्छु भन्ने टार्गेट पनि राख्न सकिन्छ। भनेपछि तत्कालको टाइममा टेक्निकल्ली हेर्दै गर्दाखेरि यो ट्रेन्ड लाइनको बिलोमा चाहिँ तपाईँको एसएल राखेर अलिकति तपाईँको अलिकति रिस्क लिन्छु भन्ने मान्छेले यो लोको बिलोमा होइन, यो लो ब्रेक गर्यो भने क्यारेक्टर नेगेटिभ बन्छ, पोजिटिभ बन्न खोजेको नयाँ पोजिटिभ बन्न खोजेको क्यारेक्टर फेरि नेगेटिभ बन्न जान्छ भनेपछि यसरी यो ट्रेन्ड लाइनको बिलोमा चाहिँ लगभग लगभग यही ट्रेन्ड लाइनको बिलोमा राख्दा ठिक हुन्छ। केही ट्रेडिङ सेटअपहरू चाहिँ हेर्न सकिन्छ भन्ने चाहिँ टेक्निकल एनालाइसिसको थ्रुबाट देखिन्छ। त्यसमा केही अचानक इभेन्टहरू भयो भनेदेखि त्यो कुराहरू चाहिँ यसमा इन्क्लुड भएको हुँदैन, मैले अभियसली भनिहालेँ। तर टेक्निकलमा चाहिँ तपाईँको जहिले पनि रिस्क म्यानेजमेन्टको टुल पनि हुन्छ भने चाहिँ यसलाई ब्रेकडाउन गऱ्यो भनेदेखि केही रिस्क म्यानेजमेन्टको लागि हेर्न सकिन्छ है त। र अब पछिल्लो समय चाहिँ मैले अलिकति भिडियोहरू पनि धेरै पोस्ट गरेको छैन, तपाईँहरूले पनि याद गरिरहनु भएको होला, केही एउटा प्रोजेक्टहरूमा बिजी थिएँ म है। तपाईँहरूले चाहिँ मैले भिडियो पोस्ट नगरेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ मेरो अपडेट के छ, मेरो एनालाइसिस के छ भनेर एकदम टेक्निकल बेसिसमा होइन, एकदम थ्योरी बेसिसमा भन्दा पनि टेक्निकल बेसिसमा चाहिँ तपाईँहरूले एउटा ठाउँमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो न्युज पोर्टल है nepalisharenews.com, म कमेन्ट सेक्सनमा पनि लिङ्क राखिदिन्छु, त्यहाँ गएर चाहिँ तपाईँहरूले न्युज पोर्टल भिजिट गर्न सक्नुहुन्छ। र अरू न्युजहरू त सबैतिर नै पाइने न्युजहरू छ, जता हेर्दा पनि भयो। तर हाम्रोमा एउटा स्पेसल मैले के गरेको छु भन्दाखेरि एउटा सेयर शिक्षा भन्ने ट्याब छ है, तपाईँहरूले मोबाइल भर्जनमा हेर्दा पनि हेर्न सक्नुहुन्छ, डेस्कटपमा हेर्दा पनि भयो। सेयर शिक्षा भन्ने भित्र चाहिँ डेली मार्केट अपडेट भन्ने छ होइन। यो डेली मार्केट अपडेटमा चाहिँ यहाँनिर यो हिजो 24 नोभेम्बरमा पोस्ट गरेको भयो होइन, 24 नोभेम्बरमा पोस्ट गरेको न्युज हो यो। र यसमा चाहिँ मैले चाहिँ सबै तपाईँको डाटा फ्याक्टहरू होइन, टेक्निकल अवस्था के कस्तो छ, यसरी तपाईँको बियरिस ट्रेन्ड लाइन यसरी ब्रेकआउट गर्यो, सेकेन्ड नम्बरको बाई सिग्नल, थर्ड नम्बरको buy signal change of character यसरी आएको थियो र फर्स्ट नम्बरको बाई सिग्नल सुरुमा चाहिँ यति यो डेटमा चाहिँ यसरी क्यान्डल स्टिकबाट बाई सिग्नल यसरी आएको थियो भनेर प्रष्टसँगले लेखिदिएको थिएँ। र स्टप लस लेभल पनि यसरी सेट गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँनिर लेखिदिएको थिएँ। र टर्नओभर चाहिँ कुन सेक्टरमा गइरहेको छ, मोमेन्टम कुन सेक्टरतिर सिफ्ट भइरहेको छ, कुन सेक्टरमा ट्रेड गर्दाखेरि राम्रो होला लगायतको जुन जुन कुराहरू मैले युट्युब भिडियोमा भन्छु होइन। कुनै दिन युट्युब भिडियो चाहिँ पब्लिस भएको छैन अथवा अरू general content, market analysis content बाहेक चाहिँ अरू कन्टेन्टहरू चाहिँ तपाईँको रिलिज भएको छ भनेदेखि तपाईँहरूले चाहिँ यो सेयर शिक्षा भन्ने अप्सनभित्र गएर डेली मार्केट अपडेटमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको डेली अपडेट हुन्छ, बेलुका 3 बजेपछि अपडेट हुन्छ। तपाईँहरूले चाहिँ त्यो चाहिँ गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। एभ्री डे मार्केटको एकदम प्योर टेक्निकल अनबायस टेक्निकल एनालाइसिसको लागि चाहिँ यहाँनिर गएर मेरो विश्लेषण हेर्न सक्नुहुन्छ है। र अरू अरू कुराहरू पनि सेयर बजार रिलेटेड न्युजहरू तपाईँहरू यो सेक्सनहरूमा आएर अरूहरू पनि हेर्न सक्नुहुन्छ। र भर्खरै हामीले सुरु गरेका छौँ, के सल्लाह सुझाव छ भनेदेखि अथवा केही थप्न पर्ने अन्त नभएको जस्तो कुराहरू केही थप्नुपर्ने छ, यो चाहिँ भइदिए हुन्थ्यो जस्तो लागेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र यही सेयर शिक्षा भन्ने ट्याबभित्रै चाहिँ हामीले चाहिँ यहाँनिर विभिन्न तपाईँको इन्डिकेटरहरू चाहिँ कसरी युज गर्ने, के कसरी गर्ने, प्राइस एक्सन कसरी गर्ने भनेर चाहिँ एउटा तपाईँको रिटर्न कोर्स जस्तो चाहिँ हामीले लेखेर चाहिँ यहाँनिर पोस्ट गर्दैछौँ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ साइट भिजिट गर्दै गर्न सक्नुहुन्छ। हामीले यसमा काम गरिरहेका छौँ है त। र अब त्यस्तै गरी बजारको चाहिँ मैले एउटा एनालाइसिस भनिहालेँ होइन, टेक्निकल्ली तिनैवटा लेभलबाट चाहिँ क्यान्डलस्टिकबाट, ट्रेन्ड लाइनको ब्रेकआउटबाट र त्यस्तै गरी तेस्रो नम्बरमा चाहिँ चेन्ज अफ क्यारेक्टरबाट चाहिँ बजारमा बाई सिग्नल यहाँनिर जेनेरेट भएको छ। यति कुरा हामीले बुझ्यो। अब हुँदै गर्दाखेरि तपाईँको भोल्युमको एक्सन चाहिँ के छ त भनेर हामीले हेर्छौँ भनेदेखि जस्तै यही हिजै पोस्ट गरेकोमा हामीले हेरौँ, यसमा चाहिँ के छ त भन्दाखेरि हिजो चाहिँ तपाईँको अलिकति भोल्युममा चाहिँ अलिकति चेन्ज देखिएको थियो होइन, भोल्युमको प्याटर्नमा चेन्ज देखिएको थियो। लगातार तपाईँको हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति भोल्युम ज्यादा आइरहेको अवस्थामा हिजोको दिनमा चाहिँ लाइफ इन्सुरेन्सतिर चाहिँ अलिकति भोल्युम सिफ्ट भएको हामीले देख्न सक्छौँ होइन। हाइड्रो पावरको 40% भन्दा माथितिर भोल्युम आइरहेको थियो, हिजोको दिनमा 35% भोल्युम आयो हाइड्रो पावरमा र लाइफ इन्सुरेन्समा चाहिँ भोल्युम अलिकति 10% भन्दा तल आइरहेको थियो, 19% चाहिँ लाइफ इन्सुरेन्समा भोल्युम गएको देख्न सकिन्छ। भनेपछि हिजोको दिनमा चाहिँ लगानीकर्ताहरू अलिकति लाइफ इन्सुरेन्स सेक्टर प्रति चाहिँ आकर्षित भएको जस्तो देख्न सक्छौँ। आजको हामीले अपडेट हेर्छौँ भनेदेखि आज चाहिँ तपाईँको हाइड्रो पावरमा 42% भोल्युम आएको छ। हाइड्रो पावरमा भोल्युम कन्सट्यान्टै छ, हिजो अलिक घटेको थियो तर हाइड्रोमा चाम सकिसकेको छैन जस्तो देखिन्छ। र त्यस्तै गरी सेकेन्ड नम्बरमा के छ त भन्दाखेरि लाइफ इन्सुरेन्सै परेको छ 11% भोल्युम सहित है। टोटल टर्नओभरको चाहिँ तपाईँको 42% हाइड्रो पावरमा आएको छ, 11% चाहिँ तपाईँको लाइफ इन्सुरेन्समा आएको छ र क्रमशः अरू पनि तपाईँहरूले स्क्रिनमा देख्न चाहिँ सक्नुहुन्छ। भनेपछि लाइफ इन्सुरेन्स सेक्टरतिर चाहिँ अलिकति चाम बढेको हो कि जस्तो चाहिँ यहाँनिर देख्न चाहिँ सकिन्छ। र अब तपाईँको मैले अघिल्लो भिडियोमा लास्ट भिडियो जुन पोस्ट गरेको थिएँ त्यो भिडियोमा पनि मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि लगातार बजारमा चाहिँ एउटै सेक्टर मात्र चल्दैन, अलिकति यो सेक्टरमा लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ हायर हाई र हायर लो क्लियरली बनाएको छ, यो सेक्टरमा चाहिँ ट्रेडिङ सेटअप हेर्न सकिन्छ भनेर जुन 8-9 दिन अगाडि जुन भिडियो पोस्ट गरेको थिएँ त्यसमा पनि त्यो भनेको थिएँ। त्यही अनुसारै बजारमा चाहिँ त्यो सेक्टरहरू चलेको हामीले देख्न सक्छौँ। अब अहिलेको अवस्थामा चाहिँ के छ त, अहिलेको अवस्थामा चाहिँ कुन सेक्टर चाहिँ के कस्तो देखिन्छ भनेर पनि हामी सरसर्ती हेरौँ। जस्तै हामीले सिम्पल कुराकानी केही पनि हेर्न पर्दैन, जुन हाम्रो बाहिर सेल सिग्नलको एउटा क्राइटेरिया थियो नि होइन, त्यही क्राइटेरियाहरू सेक्टरमा पनि गएर हामीले लगाउन चाहिँ सक्छौँ। जस्तै होटेलमा चाहिँ के छ भन्दाखेरि यो नयाँ आइपिओ आएको बन्दीपुरले गर्दाखेरि चाहिँ तपाईँको लगातार यसमा चाहिँ राइज देख्न सकिन्छ होइन। यो होटेल सेक्टरमा चाहिँ अलिकति सेक्टर वाइजको चार्ट भन्दा पनि स्क्रिप्टको चार्टलाई चाहिँ फोकस गर्दाखेरि बेटर भनेर भन्छु म, किनभने एउटा आइपिओले गर्दाखेरि थोरै एउटा कम्पनी छन् यो सेक्टरमा, एउटा कम्पनीको आइपिओ लगातार बढ्दै गएको कारणले गर्दाखेरि यसमा चाहिँ सेक्टरको चार्ट भन्दा पनि स्क्रिप्टको चार्टमा चाहिँ हेर्न सकिन्छ। म्यानुफ्याक्चर प्रोसेसिङ हामीले हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर प्रोसेसिङमा प्याटर्न राम्रै बनेको छ, हेर्नु है, लास्ट विक पनि भनेको कुरा हो यो। यसमा तपाईँको के भइसकेको छ त क्लियर कट तरिकाले चाहिँ यहाँनिर लोवर हाई र लोवर लो बनिरहेको अवस्थामा यसरी लोवर हाई र लोवर लो बनिरहेको अवस्थामा हायर हाई र हायर लोको प्याटर्न चाहिँ यहाँनिर रहेको चाहिँ हामीले देख्न सक्छौँ। यो सेक्टर पनि राम्रै देखिएको छ। त्यस्तै गरी नन लाइफ सेक्टर हामीले हेर्छौँ भनेदेखि नन लाइफ सेक्टरमा हायर हाई र हायर लो क्लियर कट बनाउन सकिसकेको छैन यसमा होइन। लाइफ इन्सुरेन्समा केही चाम भएको कारणले गर्दा यसमा पनि केही राइजहरू आएको हुनसक्छ। क्लियर कट तरिकाले यो अघिल्लो हाईलाई ब्रेक गर्न सकेको छैन। यो अघिल्लो हाईलाई चाहिँ राइजिङ भोल्युमसहित ब्रेक गर्छ र राइजिङ भोल्युम भनेको चाहिँ अघिल्लो दिनभन्दा बढेको हेरेर मात्र भएन, हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी अघिल्लो तपाईँको कति पर्सेन्ट आएको थियो, अघिल्लो दिनमा टोटल टर्नओभरको कति पर्सेन्ट आएको थियो, अघिल्लो दिन चाहिँ तपाईँको टोटल टर्नओभरमा जस्तै अब यहाँनिर नन लाइफमा के छ त अहिले 2.7% आएको छ टोटल टर्नओभरको होइन, 2.5% आसपासमा त टर्नओभर आएर त भएन, कम्तीमा पनि 10% भन्दा मासतिर नाग्न थाल्यो र कन्सिस्टेन्टली के हुन थाल्यो त भन्दाखेरि अघिल्लो कारोबार दिनहरूमा भन्दा चाहिँ टर्नओभर बढ्न थाल्यो भनेदेखि र त्यो हाई ब्रेक गर्यो भनेदेखि सेटअप हेर्न सकिन्छ। यसमा खासै सेटअप छैन अहिले। अदर सेक्टरमा हामीले हेर्छौँ भनेदेखि अदर सेक्टरमा पनि कुराकानी त्यही नै छ है। सुरुमा जुन थ्योरी मैले कुरा गरेँ त्यही थ्योरी अनुसार नै हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको लोवर हाई हायर लो बनाएर फर्किएको जस्तो छ, तर अघिल्लो हाईलाई ब्रेक गर्न सकिसकेको छैन अहिलेको अवस्थामा। अब नेप्सेले अघिल्लो हाई ब्रेक गरिसक्यो, अदर्सले ब्रेक गर्न सकेको छैन। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टर पनि ठिकै देखिन्छ, राम्रै देखिन्छ है। इन्भेस्टमेन्ट सेक्टरमा पनि के छ त भन्दाखेरि यसरी स्क्रिप्ट हेर्न पर्यो। धेरै धेरै बढिसकेको स्क्रिप्ट भन्दा पनि सस्तो स्क्रिप्टहरूमा अलिकति चाम रहेको जस्तो देख्न सक्छौँ। अघिल्लो हाई ब्रेक गरिसकेको छ, एउटा बुलिस ट्रेन्ड लाइन यहाँनिर डेभलपमेन्ट भएको छ र के गर्न सकिन्छ त भन्दाखेरि यसरी यो बुलिस ट्रेन्ड लाइनको बिलोमा चाहिँ एसएल प्लेस गरेर चाहिँ के ट्रेड सेटअपहरू हेर्न सकिन्छ, टेक्निकल मात्र फलो गर्ने मान्छेले। ब्याङ्किङ सेक्टरले आफ्नो अघिल्लो हाई नै ब्रेक गर्न सकेको छैन, लोवर हाई र लोवर लोको सिरिज यहाँनिर थियो होइन, लोवर हाई र लोवर लोको सिरिज थियो, तर यसरी हायर लो पनि बनाउन सकेको छैन, लोलाई पनि ब्रेक गर्यो र अघिल्लो हाईलाई पनि ब्रेक गरेको छैन भनेपछि ब्याङ्किङ सेक्टरमा पनि सर्ट टर्म ट्रेडिङ सेटअप हामीले देख्न सक्दैनौँ। हाइड्रो पावर सेक्टरमा पनि राम्रो छ होइन, हायर लो बनाएर चाहिँ लगभग लगभग अघिल्लो हाई ब्रेक गर्ने तयारीमा छ। हाइड्रो पावर सेक्टरमा पनि सेक्टरलाई मात्र हेर्ने भन्दा पनि स्क्रिप्ट वाइज हेर्ने, कतातिर भोल्युम धेरै आइरहेको छ, कतातिर धेरै कारोबार भइरहेको छ होइन, कतातिर चाहिँ तपाईँको राम्रो प्याटर्न बनेको छ, हायर हाई र हायर लोको प्याटर्न कता बनेको छ त्यो प्याटर्न हेर्नु पऱ्यो। सेक्टर मात्र भन्दा पनि स्क्रिप्टमा फोकस गर्न सजेसन। यसमा पनि माइक्रो फाइनेन्स सेक्टरमा पनि एकदम राम्रो क्लियर कट बाई सिग्नल आएको छ माइक्रो फाइनेन्स सेक्टरमा हेर्नु है। यसरी तपाईँको टेक्निकल्ली हामीले हेर्छौँ भनेदेखि अघिल्लो हाईलाई चाहिँ बजारले मजासँगले ब्रेक गरेको छ भनेपछि हामीले हेर्ने प्याटर्न त्यही नै हो। हेर्नु टेक्निकल्ली बोल्ने हो, हेर्ने प्याटर्न त्यही नै हो। यसरी अघिल्लो हाईलाई ब्रेक गर्यो, क्यारेक्टर चाहिँ यहाँनिर चेन्ज भएको चाहिँ हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ। भनेपछि माइक्रो फाइनेन्स सेक्टरमा पनि यो ट्रेन्ड लाइनको बिलोमा एसएल राखेर काम गर्न सकियो। र सेक्टर मात्र भन्दा पनि स्क्रिप्टलाई पनि फोकस गर्नु होला। यो सेक्टरभित्र चाहिँ कुन स्क्रिप्टले गर्दाखेरि चाहिँ यो ब्रेकआउटमा टेवा पुऱ्यायो, कुन स्क्रिप्टले चाहिँ यो ब्रेकआउट गराउन चाहिँ हेल्प चाहिँ कुन स्क्रिप्टले गर्यो त, कुन स्क्रिप्ट बढेको कारणले, कुन कुन स्क्रिप्ट बढेको कारणले, कुन कुन स्क्रिप्टमा अपरेटर एक्सन देखेको कारणले गर्दा यो लेभल ब्रेक भयो भनेर चाहिँ स्टडी चाहिँ आफैले गर्नु पर्यो। त्यस्तै गरी फाइनेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि फाइनेन्स सेक्टरमा पनि सर्ट टर्म ट्रेडिङको लागि उल्का राम्रो माहौल छैन। तपाईँको किनेर कुर्ने अथवा त्यो तरिकाको भए छुट्टै एभरेज। टेक्निकल्ली बोल्न पर्दाखेरि अघिल्लो हाई ब्रेक गर्न सकेको छैन, यो हाई ब्रेक गर्न सकेको छैन, हायर हाई र हायर लोको प्याटर्न स्टार्ट गरिसकेको छैन, जबकि नेप्सेले गरिसक्यो। डेभलपमेन्ट ब्याङ्कको पनि अवस्था त्यो अघि फाइनेन्सको भनेको जस्तै नै छ होइन, स्क्रिप्ट वाइज छुट्टै कुरा ल होला। सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि अघिल्लो हाई ब्रेक गर्न सकेको छैन। त्यस्तै गरी लाइफ इन्सुरेन्स सेक्टर, अब लाइफ इन्सुरेन्स सेक्टर त अघिल्लो भिडियोमै मैले कुरा गरेको भयो होइन। यसमा तपाईँको हायर हाई र हायर लोको प्याटर्न छ। टेक्निकल्ली बोल्न पर्दाखेरि होइन हायर लो बनाउन आउन सक्छ, करेक्सन कहाँसम्म आएर फर्किन्छ। आज अलिकति करेक्सनको सिम्टम देखाएको छ। करेक्सनहरू आउँदै गर्दाखेरि टेक्निकल्ली हेर्ने हो भनेदेखि केही ट्रेडिङ सेटअपहरू हेर्न सकिन्छ, अपरेटर लागेका स्टकहरू अलिकति हेर्न सकिन्छ होइन, स्टकहरूको रेटहरू तल तल नै छ हेर्न सकिन्छ। अझै पनि तपाईँको एसएल चाहिँ के गर्नु पऱ्यो, टाइट राख्नु पऱ्यो, स्टप लस चाहिँ तपाईँको यो लेभलभन्दा तलतिर राख्नु पऱ्यो। र तपाईँको यसको सप्लाई जोन पनि नजिकै छ, यो सप्लाई जोनलाई रियाक्सन जोन बनाउँछ कि रेसिस्ट्यान्ट बनाउँछ भनेर हामीले हेर्नु पऱ्यो। यसरी तपाईँको यदि यो सेक्टरले चाहिँ यसरी हायर लो बनाएर सप्लाई जोनलाई टेस्ट गरेर ब्रेक गर्यो भनेदेखि स्ट्रङ हुन्छ। त्यो भएर तत्कालको लागि यो सप्लाई जोनसम्मको चाहिँ टार्गेट राखेर घट्दै गर्दाखेरि चाहिँ केही ट्रेड लिन सकिन्छ। डाउ थ्योरीको अनुसार मैले भनिरहेको छैन, डाउ थ्योरीको अनुसार यसरी हाईलाई ब्रेक गरेको छ, हायर लो हायर लो बनाएको छ। अघिल्लो हप्ता यो घट्दो क्रममा रहँदाखेरि नै मैले एउटा हायर लो बनाएर फर्किरहेको छ, यसरी करेक्सन आएर हायर लो बनाएर फर्किने सम्भावना धेरै हुन्छ भनेर भनेको थिएँ यो सेक्टरमा। त्यस्तै गरी अर्को सेक्टर ट्रेडिङ सेक्टरमा स्क्रिप्ट कम छन्, यसमा पनि खासै सेटअप बनेको छैन, अघिल्लो हाईलाई चाहिँ बजारले ब्रेक गरेको छैन। भनेपछि अब स्ट्रङ बाई सिग्नल हेर्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि सकेसम्म चाहिँ यसरी लोवर हाई र लोवर लो बनाएको स्टकमा भन्दा सेक्टरमा भन्दा एउटा हाईलाई ब्रेक गरिसकेपछि यसरी बढ्न थालेको हायर हाई र हायर लो प्याटर्न बनाएको सेक्टरमा हेर्ने, स्क्रिप्टमा हेर्ने, सेक्टरभित्र स्क्रिप्ट पनि हेर्नु पर्यो र ट्रेन्ड लाइनको बिरो एसएल राख्ने। र अहिलेको अवस्थामा देशको अवस्था, पोलिटिकल अवस्था इन्स्टेबल हुँदै गर्दाखेरि एउटा काम चाहिँ लगानीकर्ताले के गर्न सक्छन् त भन्दाखेरि चाहिँ सबै पैसा एकैचोटि इन्जेक्ट नगर्ने, घट्यो भने एभरेजिङ गर्ने पैसा राख्ने होइन, अनि त्यसपछि पहिला जतिले काम गरिएको थियो त्यो सबै नगर्ने बरु होइन, अलिअलि सानसानो स्विङहरू खेल्छु भन्ने तरिकाले गर्ने, बजारले एकदमै धेरै माथि जाला भनेर उल्का ठुलो एक्सपेक्टेसन नराख्ने। जुन बजारमा हाम्रो बुलिस एक्सपेक्टेसन थियो, बुलिस एक्सपेक्टेसन चाहिँ अब अलिकति बजारले त्यही अनुसारको प्याटर्न बनाउन थाल्यो, भोल्युम पनि त्यही अनुसारको आउन थाल्यो, बुलको माहौलवाला भोल्युम आउन थाल्यो र त्यसपछि सिमल्टेनियसली सेक्टर रोटेसन भएर लगानीकर्ताले कन्फिडेन्स देखाए होइन, बिग ब्रोकरहरूले चाहिँ ठुलो एमाउन्टमा बाई गर्न थाले र तपाईँको पुरानो चलेको सेयरहरूभन्दा बाहेक नयाँ सेयरहरू पनि केही चल्न थाल्यो, जस्तै गरी अहिले नचलेको लाइफ इन्सुरेन्स चल्न थालेको छ होइन, यस्तो सेयरहरू पनि चल्न थाल्यो भनेदेखि चाहिँ अब के गर्ने त भन्दाखेरि त्यति बेला चाहिँ अलिकति ठुलो पैसा लगाउने, नत्र भनेदेखि अलिकति तपाईँको डिफेन्सिभ पनि भएर रिस्क म्यानेजमेन्ट पनि गरेर मनी म्यानेजमेन्ट पनि गरेर टेक्निकल एकदम डिसिप्लिनमा भएर ट्रेड गरियो भनेदेखि केही तपाईँको हुनसक्छ अहिलेको टाइममा, नत्र भनेदेखि तपाईँको बुल भनेर चाहिँ किनेर चुप्पो लाएर छोडेर भन्दा पनि अलिकति अलर्ट भएर बजारलाई क्लोजली अब्जर्भ गरेर गर्न भ्याइन्छ भन्ने मात्र ट्रेडिङ गर्ने, नत्र भनेदेखि सर्ट टर्म ट्रेडिङलाई चाहिँ एभोइड गर्दाखेरि नै राम्रो जस्तो लाग्छ। बजारलाई क्लोजली अब्जर्भ गर्न भ्याइँदैन, टेक्निकल डिसिप्लिनमा बस्न सकिँदैन भनेदेखि चाहिँ त्यही गर्दाखेरि राम्रो हुन्छ। र देशको अवस्था अब के हुनसक्छ कसो हुनसक्छ भनेर फिक्स नभइराख्दाखेरि चाहिँ त्यो कुराहरू ठिक लागेको छैन भनेदेखि आफ्नै अनुसारले गर्नु पर्यो। मेरो टेक्निकल एनालाइसिस हेरेर केही पनि डिसिजन लिनु भएन, आफ्नो डिसिजन आफै लिनु पर्यो है त। हस्, यति नै भने आजको लागि। तपाईँहरूले हाम्रो पोर्टल एकचोटि चेक गर्न सक्नुहुन्छ र डेली मार्केट अपडेटमा चाहिँ एभ्री डेको टेक्निकल अपडेटहरू आउँछ, तपाईँहरूले चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है त। हस्, thank you सबैजनालाई।